ठुलो परिरहेको छ, लगातार 2-4 दिन भइसक्यो पानी। ए अचम्मै। धेरै दिनको बाद चाहिँ गुलियो भुटेर खाँदा टेस्टी टेस्टी हुँदो रहेछ है। एमी दाइ, राम्रो राम्रो मकै घोगा ल्याउनुहोस् त भुट्ने। यस, ल अब फेरि मकै भुटिन्छ। पानी परेको होला। छडाकै पो छैन त मकै त। ए अचम्मै, हाइब्रिड मकै पड्किन चाहिँ मजाले पड्किँदो रहेछ, तर फुल्न चाहिँ अरू जस्तो मकै फुल चाहिँ उठ्दैन रहेछ। के हो, अचम्मै भयो त। कस्तो यति मजाले पड्केपछि कम्तीमा फुल त निक्लिनु नि, ननिक्लिनु अरे फुल चाहिँ, पड्किन चाहिँ खतरा पड्किनु अरे। ल, लोकल मकै छरिएन, हाइब्रिड मकै भुटेर खानु पर्यो भनेको त के हो, फुलिँदै फुलिँदैन रहेछ। वाउ, तर हाइब्रिड मकै एकदम गुलियो, भुटेर खाँदा टेस्टी टेस्टी हुँदो रहेछ है। धेरै दिनको बाद आगोमा पकाएको खानेकुरा खान पाइयो। हेलो एभ्रिवान, नमस्ते, सेवारो। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। अनि आज चाहिँ मैले मकै भटमास भुट्दै थिएँ होइन। भुटेको तपाईँहरूले पनि देखिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ लङ टाइम पछि क्या, धेरै दिनको बाद चाहिँ आगोमा पकाएको खानेकुरा भनौँ न, यो मकै भटमास चाहिँ खान लागेको छु र एकदमै धेरै खुसी पनि लागिरहेको छ। र यहाँनिर अब स्टोर रुम पाइपहरू होइन, अनि काठहरू टिनहरू राखेको स्टोर रुम चाहिँ यत्तिकै वेस्ट भइराखेको थियो। अनि कहिलेकाहीँ आगोमा पकाएर खान मन लाग्दाखेरि खानुहुन्छ, टिन चुल्हा भए पनि, चुल्हा जोडेर भए पनि म आगोमा केही खानेकुराहरू पकाएर खान्छु भनेर अस्तिदेखि नै मैले सोचिराखेको थिएँ। फाइनली आज चाहिँ मेरो त्यो सोच पुरा भएको छ। केही भ्याउँदिनँ कि म, केही नै भ्याउँदिनँ। युट्युबमा पनि नसके पनि एक हप्तामा एउटा भिडियो चाहिँ अपलोड गरौँ भनेर म कति सोचिरहेको हुन्छु, तर पनि म केही भ्याउँदिनँ क्या। अनि फ्राइडे अथवा स्याटरडे बेलुका 3 बजीदेखि 6 बजीभित्रमा चाहिँ हाल्ने जसरी पनि भनेर एउटा सोच बनाएको है, तर म केही भ्याउँदिनँ क्या। अनि आफूलाई कस्तो नराम्रो लाग्छ। ल, हाम्रोतिर एकदमै ठुलो पानी परिरहेको छ है। अनि अब यो पानीले पनि के छिटाएको हो है, धेरै ठाउँमा पानीले धेरै ठुलो ठुलो क्षति गर्यो भनेको सुनिरहेको छौँ, न्युजहरू देखिरहेको छौँ। अनि यस्तो छ, पानी परेको बेला मकै भटमास भुटेर खानु रे भनेर चाहिँ सानोमा सुनेको है। त्यसको रहस्य चाहिँ के छ थाहा भएन, तर साँच्चै एकदम मिठो भइरहेछ। के भएको हो यति साह्रो पिम्पल्सहरू आएर यस्तै हो। पानीले मेरो प्लान्टहरू पनि सबै मारिदिन आँटिसक्यो। पानी पनि एकदम ठुलो परिरहेको छ, लगातार 2-4 दिन भइसक्यो पानी परेको पनि। कस्तो टेन्सन लागेर आउँछ हौ। यहाँ मात्रै नभएर देशैभर परिरहेको रहेछ। हामी आफू आफै सचेत भएर बसौँ भन्न बाहेक के नै सकिन्छ र। So thank you so much everyone, जतिजनाले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो।